यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। तपाईको पार्टीबाट कसलाई लगाउने निर्णय गर्नुहोस्, हाम्रो पार्टीबाट हामी निर्णय गर्छौँ। तमाम युवाहरू तिमीहरूका विरुद्धमा चुनाव लड्न तयार छु भने त्यसपछि देखा जाएगा। एक वर्षमा प्रदेशका नाममा 3 खरब झन्डै 300 अरब खर्च हुन्छ। 300 अरब एक वर्षमा खर्च गरियो भने झन्डै 8 वर्षमा 2400 अरब खर्च भयो। 1 अर्बको एउटा मात्रै फ्याक्ट्री खोल्ने हो भने 2400वटा फ्याक्ट्री खोल्न सकिन्छ। 2400वटा फ्याक्ट्रीमा एक फ्याक्ट्रीमा 500 जना मान्छेले मात्रै काम पाउने भने 12 लाख मान्छेलाई यही देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। ल आउनुहोस्, यो अब प्रदेश संरचना खारेज नगरिकन देश बन्दैन। व्यापारीले खरबौँ पैसा लगेर आज होटल खोले, एउटा विमानस्थल भारतसँग सम्झौता गरेर प्लेन झार्न सक्दैनन्। यी नाकायम, यी नपुंसकलाई फेरि तपाईँहरूले भोट हाल्नुहुन्छ, तपाईँ जनताको कुरा हो। त्यो भएको हुनाले एकपटक सबै साथीहरूलाई म जाँदा जाँदै भन्न चाहन्छु, तपाईँहरू अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा सहभागी हुने हो भनेर सोध्छु। तपाईँ तयार भएका साथीहरूले माथि हात उठाउनु। तपाईँहरू अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा तयार हो? आवाज कम सुनियो, तयार हो? तयार हो? अहिले हो भनेर हात उठाएको छौ, भोलि गाउँमा आउँछु, घरमा आउँछु, त्यही बेला अनुहार हेर्छु है, कुरा बुझ्नु। किनभने अब यही देशमा रोजगारी सिर्जना गर्नु छ, यी बुढा खाडाहरूलाई बर्खास्त गर्नु छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नु छ, हिन्दू बुद्ध किराँत सहितको हिन्दू अधिराज्य नेपाल बनाउनु छ, राजा सहितको प्रजातन्त्र अबको विकल्प हो। यो कुरा तपाईँ।
के राजाले विदेशीलाई नागरिकता दिलाएको हो? के राजाले देशलाई ऋणमा डुबाएको हो? के राजाले यो देशको कल कारखाना बेचेको हो? के राजाले गिरिबन्धु टी स्टेट काण्ड बचाएको हो? के राजाले बालुवाटार काण्ड हटाएको हो?
दर्शकबिन, यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले बुटवलमा विरोध स्वरूप गर्न लागेको यो जनआन्दोलनको स्वरूप हो। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्र अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि लिएर प्रवक्ता ज्ञानेन्द्र शाहीसम्मको उपस्थितिमा यति बेला बुटवलमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध स्वरूप आन्दोलन गर्दैछ।
हामी थोरै अध्यक्षसँग कुराकानी गर्छौँ। आज फेरि बुटवलका जनताहरू सडकमा आएका छन्। अध्यक्षज्यू, यो के हो खास? जनताहरू यति बेला राज संस्थाको पक्षमा किन यसरी उर्लिरहेका छन्?
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशभर यस प्रकारका कार्यक्रमहरूको आयोजना गरिराखेको छ। त्यही सन्दर्भमा आज हामी बुटवलमा जम्मा भएका छौँ र यो एउटा कास्टिङ मात्रै हो, एक झलक मात्रै हो। अब सबै राजनैतिक दलहरूले एउटा सहमति निर्माण नगर्ने हो, विगतका गल्ती कमी कमजोरी नसच्याउनु हो भने यो लहर देशव्यापी उठेर जान्छ र जनताले दलहरूलाई सच्चिन बाध्य बनाउँछन्। त्यस कारणले म आग्रह गर्न चाहन्छु कि दलहरूले चाँडै सल्लाह गरेर एउटा सहमति निर्माण गरेर सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरौँ।
जस्तो सडकमै जनता आउनुपर्ने अवस्था किन सिर्जना भयो? के अहिलेको यो व्यवस्थाप्रति प्रश्न उठेरै हो?
3 दशकभन्दा बेसी समयदेखि सीमित राजनैतिक दल र नेताहरूको नेतृत्वमा देश चलिराखेको छ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि अहिले पछिल्लो दिनमा गणतन्त्र भनिन्छ, तर त्यो लुटतन्त्रमा परिणत भएको छ। अब जनता र देश यही अवस्थामा रहने अवस्था नभएपछि पहिलो त दलहरूलाई आह्वान गर्ने सचिन, नभए चाहिँ नि जनदबाब सिर्जना गरेर जनताले चाहिँ नि अब यो गणतन्त्र अभाव सिद्ध भएको कुरा घोषणा गर्ने अथवा चाहिँ नि दलहरूलाई सचिन बाध्य बनाउने परिस्थिति निर्माण हुन्छ। र अहिले चाहिँ नि देश एउटा परिवर्तनको सङ्घारमा पुगेको कुराको सङ्केत हो र यसलाई शान्तिपूर्ण ढङ्गले सहमतिबाटै एउटा निकासमा पुग्नु राम्रो हुन्छ। यो अहिले चाहिँ देशभरिको जनताको आवाज हो। बुटवलमा अहिले हामी केही हजार मानिसहरू जम्मा भयौँ, तर यो केही हजार मान्छेको मात्रै होइन, देशको आवाज हो यो।
हजुर, यो भन्दै गर्दा यहाँ मैले 3 ठाउँमा यसै गरी जनताहरू खबरदारी गर्दै हिँडिरहेका छन्। जस्तो तपाईँले एकतिर नेतृत्व गरिरहनु भएको छ, अर्कोतिरबाट ज्ञानेन्द्र शाही लगायतका नेताहरूले नेतृत्व गरिरहनु भएको छ यही ठाउँमा। यो फरक फरक ठाउँबाट जनताहरू सडकमा आउनु भनेको अहिलेको यो व्यवस्थाप्रतिको प्रश्न हो?
होइन, यो व्यवस्थाप्रति अवस्थाप्रति त हामी सन्तुष्ट छैनौँ। यही अवस्थामा देश अगाडि बढ्न सक्दैन र यो अवस्थाको मूल कारक भनेको व्यवस्था हो र व्यवस्थामै सुधार र परिवर्तन जरुरी छ भन्ने कुरा हामीले लिएर हिँडेका छौँ।
हस्, धन्यवाद छ।
यहाँका आर्थिक, राजनैतिक, धार्मिक, ऐतिहासिक विकास, सुरक्षाका चुनौतीहरू, अन्तर्राष्ट्रिय सम्बन्धका पक्षहरू कमजोर हुँदै गइरहेको छ। म धेरै टाढा जान चाहन्न। म तपाईहरूलाई यही लुम्बिनी प्रदेशमा उभिँदै गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ कि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्दा, नियमित रूपमा सञ्चालन गर्न नसक्दा 42 अर्ब लगानी भएको यो अन्तर्राष्ट्रिय एयरपोर्ट आज यहाँका व्यापारीहरूले अरबौं खर्च गरेको व्यापारीहरू धेरै नै धेरै नै धेरै नै उहाँहरू रुने र झुन्डिने अवस्थामा छ। यति मात्र नभएर भर्खरको यही प्रदेशको रूपन्देही जिल्ला सिद्धार्थनगर 3 नगरपालिकाको नानी प्रकृति लम्सालको मृत्यु रहस्यमय रहेको छ। दुईजना कर्मचारी पठाएर मात्र हुँदैन, अब दुईजना कर्मचारी पठाएर मात्र झारो टारेको काम गरेर यो सरकारले मुक्ति पाउँदैन। त्यसको अनुसन्धान हुनुपर्छ र त्यहाँ भएका नेपाली विद्यार्थीहरूको सुरक्षाको पनि जिम्मा लिनुपर्छ। मैले तपाईहरूलाई विशेष गरी आजको यो बृहत आमसभामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव उहाँबाट आह्वान गरिबक्सेको सन्देशलाई हामीले सम्पूर्ण गाउँ, नगर, क्षेत्र, केन्द्र सम्पूर्णले आत्मसात गरेर अब एउटै ठाउँमा उभिएर हामी एकजुट भएर देश बचाउनको निम्ति यही मञ्चबाट तपाईहरूलाई अपिल गर्न चाहँदछु। यो देशमा अब हामी महिला दिदीबहिनीहरू पनि सुरक्षित छैनौँ। छौँ र छौँ कि छैनौँ? छौँ। हस्, मैले यति भन्दै एकपटक हामी सबै जुटौँ, जागौँ, राष्ट्र जोगाउँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यज्यूहरूलाई हार्दिक आह्वान अनुरोध गर्दछु। यथास्थानमा यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय।